यी पाँच चर्चित नायकहरू अहिले कता र के गर्दैछन्? दर्शकवृन्द, आज म यस्ता चर्चित पाँच नायकहरूको बारेमा कुरा गर्दैछु जसले नेपाली फिल्म क्षेत्रमा ठुलो योगदान दिएका छन्। एक बेला नेपाली सिनेनगरीमा धुम मचाएका थिए। लाग्थ्यो कि यी नायकहरूले नेपाली सिनेनगरीमा लिड गर्नेछन्। यी नायकहरू आफ्नो समयमा नम्बर 1 नायकमा पर्ने गर्थे। उनीहरूको चर्चा अहिलेसम्म पनि हुने गर्छ। जीवन लुइटेल, उत्तम प्रधान, सुमन सिंह, सुभाष थापा, सुशील छेत्री फिल्म क्षेत्रमा राम्रै नाम दाम र काम पाइरहेकै बेलामा एकाएक गुमनाम जस्तै भए। हो, आज म उनीहरूकै बारेमा कता छन्, के गर्दैछन् यस विषयमा चर्चा गर्नेछु।
The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र गाउँ आएको बाटो अमेरिकामा दोस्रो सातामा प्रदर्शन भइरहेछ। चलचित्र गाउँ आएको बाटो अवश्य हेर्नुहोला। गाउँ आएको बाटो।
गुमनाम नम्बर 1, जीवन लुइटेल। मिस्टर नेपाल हुँदै नेपाली फिल्म क्षेत्रमा आएका नायक हुन् जीवन लुइटेल। जीवन लुइटेलले छोटो समयमा धेरै फिल्ममा अभिनय गरेका नायकको रूपमा पर्छन्। चक्लेटी लुक, अग्लो कद, ह्यान्डसम नायकको रूपमा चिनिएका जीवनले नाइ नभन्नु ल, नाइ नभन्नु ल 2, नोटबुक, अन्दाज, रिदम, स्टुपिड मन, ठुली जस्ता सुपरहिट फिल्ममा काम गरेका थिए। एक समय जीवन लुइटेलको क्रेज व्यापक थियो भने उनलाई धेरैले नम्बर 1 नायकको रूपमा समेत हेर्ने गर्थे। तर उनी जीवन धेरै समय भयो फिल्ममा नदेखिएका मात्र होइनन्, नेपालमै देखिएका छैनन्। उनी अहिले अमेरिकामा आनन्दको जीवन बिताइरहेका छन्। तर नेपाली दर्शकले भने जीवनलाई फेरि पनि फिल्ममा त्यही मुस्कान, त्यही रोमान्टिक हिरोको रूपमा हेर्न चाहन्छन्। गुमनाम नम्बर 2, उत्तम प्रधान। दर्पण छायाका अभिलाई त तपाईँहरूले कहाँ बिर्सन सक्नुहुन्छ र, होइन त? उत्तम प्रधान भन्ने बित्तिकै तपाईँलाई दर्पण छायाकै तिनै दृष्टिविहीन क्यारेक्टर दिमागमा आउँछ होला सायद। उत्तमले पहिलो फिल्म दर्पण छायाबाट नै दर्शकको मन जितेका थिए। उनले दर्पण छाया, मन मितिनी, लहना, उपहार, सन्तान, लेखान्त जस्ता हिट फिल्ममा काम गरेका थिए। लभ स्टोरी फिल्ममा उत्तमको राम्रो पकड थियो, तर डेब्यू फिल्म दृष्टिविहीन क्यारेक्टरमा गरेको हुनाले धेरैले रियल जीवनमा पनि दृष्टिविहीन नै हो कि भनेर झुक्किन्थे। यो कुरा उत्तम आफैले एक अन्तर्वार्तामा भनेका थिए। उत्तम प्रधान सिक्किमका हुन्। उनी सिक्किममै चलचित्र सम्बन्धी सङ्घ संस्थामा लामो समय व्यस्त भए। यता फिल्म कतिबेला छुट्यो पत्तै भएन। पछिल्लो समय उनले दर्पण छायाको सिक्वेल बनाउने भनेर बताएको पनि लामो समय बितिसक्दा पनि अत्तो पत्तो छैन।
दयाहाङ राई र मिरुना मगरको बहुप्रतीक्षित चलचित्र घर ज्वाइँ यही असार 28 गतेदेखि प्रदर्शन हुँदैछ। घर ज्वाइँ राजु गिरीको निर्देशनमा चर्चित कलाकारहरूको बेजोड अभिनय चलचित्र ईश्वर यही साउन 11 गतेदेखि अवश्य हेर्नुहोला।
गुमनाम नम्बर 3, सुमन सिंह। सुमन सिंह सुन्दर, क्युट, ह्यान्डसम नायकको रूपमा दर्शकमा परिचित नायक हुन्। उनको रूप र बडीको धेरै तारिफ गर्ने गर्थे युवतीहरू। सुमन सिंह टेलिसिरियल काठमाडौँ र सिन्दुर हुँदै फिल्म क्षेत्रमा प्रवेश गरेका नायक हुन्। तुलसी घिमिरेको फिल्म दुई किनाराबाट सुमनले ठुलो पर्दामा डेब्यू गरेका थिए। त्यसपछि उनले लगातार फिल्म नै गरिरहे। दुःख, जीवन मृत्यु, रणसङ्ग्राम, वीरताको चिनो, धमाका, छविलाल कन्जुस छैन, सौभाग्य, ब्याच नम्बर 16 लगायतका फिल्ममा काम गरेका छन्। हाल उनी अमेरिकामा बसोबास गर्छन्, तर यसरी बसेका छन् कि उनी अमेरिकामै बस्ने कलाकार कोहीसँग पनि कन्ट्याक्टमा छैनन्, पुरै गुपचुप। गुमनाम नम्बर 4, सुभाष थापा। सुभाष थापा निकै भर्सटाइल नायकको छवि बनाएका नायक हुन्। सुभाषले कोही मेरो फिल्मबाट सिनेनगरीमा डेब्यू गरेका थिए। सुभाषलाई निकै सम्भावना बोकेका नायकको रूपमा मेकरहरूले हेर्ने गर्थे। उनले धेरै फिल्म त खेलेका छैनन्, तर जति पनि खेले दर्शकको मनमा भने छुट्टै छाप छोडेका थिए। बिर्खेलाई चिन्छस् भन्ने नायकलाई अहिले हामीले दर्शकलाई सुभाष थापा भन्ने नायकलाई चिन्नुहुन्छ भन्ने अवस्था आएको छ।
कोही मेरो, ब्रेक फेल, फेसबुक, भिजिलान्ते, बिर्खेलाई चिन्छस्, सङ्खे चङ्खे पङ्खे, कोही आफ्नो लगायत फिल्ममा कुशल अभिनय देखाइसकेका छन् सुभाष थापाले। सुभाष थापा अहिले अमेरिकाको टेक्सासमा बस्छन्। उनी रियल्टरमा काम गर्छन्। भलै अमेरिकामै निर्माण हुने केही म्युजिक भिडियोमा काम गरिरहेका हुन्छन्। गुमनाम नम्बर 5 सुशील छेत्री। सिनेमा क्षेत्रकै सोझो हिरोको रूपमा चिनिने नायक हुन् सुशील छेत्री। सुशीलको डान्स र एक्सनको अहिलेसम्म पनि चर्चा हुने गरेको छ। उनले काम गरेका सुपरहिट फिल्महरू हुन् आगो, खानदान, धन सम्पत्ति, अनाथ, गङ्गाजल, मन पराए माया लाए, हाँसिदेऊ एक फेर, मुगलान लगायत धेरै फिल्म छन्। सुशील छेत्री सन्तानको पढाइको लागि अमेरिका हानिएका थिए, तर यसरी हानिए उनलाई अमेरिकामा चुम्बकले नै समाएर राखेको छ सायद। केही समय अगाडि मजाको टिभीको अन्तर्वार्तामा आफै फिल्म निर्माण गर्ने बताएका थिए, तर अहिलेसम्म खुसखबर सुन्न पाइएको छैन। दर्शकवृन्द, यी 5 नायक मध्ये तपाईलाई मनपर्ने नायक चाहिँ को हुन् र उनको कुन फिल्म तपाईको फेभरेट हो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।
दर्शकबिन, कुनै पनि कलाकारको ओह्रालो लाग्न लाग्न लागेको करियर कसरी फेरि बुस्ट गराउने, कसरी फेरि उकालो लगाउने भनेर चाहिँ कसैलाई सोध्नुपर्छ भने दयाहाङ राईलाई सोधै हुन्छ। कलाकारको करियर शुक्रबारले निर्धारण गर्छ, फ्राइडेले निर्धारण गर्छ भनेर भनिन्छ। तर यहाँ दयाहाङ राईका त कति शुक्रबार आए कति शुक्रबार गए, बालै भएन टाइपको नि त होइन। दयाहाङ राईको केसमा भन्यो भने शुक्रबार उकालो लागेको क्रेज शनिबार, आइतबार, सोमबार, पछि बुधबार, बिहिबार हुँदै ओह्रालो लागेका उदाहरणहरू धेरै नै छन्। भने शुक्रबार नै ओह्रालो लागेको करियरले सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म पुग्दाखेरि चाहिँ नै क्रेज फर्केका एक्जाम्पलहरू पनि जगजाहेरै छन्, ती धेरै छन्। जस्तै अब भनौँ न, शुक्रबार शनिबार शानदार व्यापार गरेको डिग्री माइला चलचित्रले लङ रनमा नराम्रो व्यापार गरेकै हो, क्रेज घटेकै हो भने यता गाउँ आएको बाटोले भने दोस्रो हप्ता पुग्नै लागेपछि आफ्नो साख जोगाएर चाहिँ हिट साबित भएकै हो। एकदम स्लो स्टार्ट भएको यो चलचित्र गाउँ आएको बाटोले अन्ततः लङ रनमा राम्रो व्यापार गरेको छ। यति बेला यो सिनेमाले ओभरसिज मार्केटमा पनि निकै राम्रो गरिरहेको छ। अमेरिकामा यो सिनेमा दोस्रो सातामा चलिरहेको छ, प्रदर्शन भइरहेको छ। अमेरिकाका नेपालीले पनि यो चलचित्रलाई रुचाएका छन्। त्यो दयाहाङ राईलाई क्रेज बचाइराख्नका लागि अन्य कुराहरू यथावत हुनुपर्छ भन्ने छैन, तर मिरुना मगर भने साथमा हुनुपर्छ। मिरुना मगरको साथ उनलाई चाहिन्छ, किनकि यी दुई एकसाथ आउँदाखेरि हल पुग्ने दर्शकको सङ्ख्या पनि धेरै छ, रुचाएका छन् यी जोडीलाई। कबड्डी र जारीको यो सुपरहिट जोडी अझै केही वर्ष बक्स अफिसमा कमाल गर्न सक्ने भनेर चाहिँ फिल्म पण्डितहरू बताइरहेका छन्। उसो त अब दयाहाङ राईका पनि दिन गए, उनका सिनेमाहरूले पनि चाहिँ खासै कमाल गर्न सकेनन्, एकै खालका सिनेमा भए, अभिनयमा त्यस्तो नयाँपन आएन। दयाहाङ राई सकिने कि सच्चिने भनेर मिडियामा चर्चाबाजी पनि नभएको भने होइन। स्वयं रजतपट अङ्कलले पनि दयाहाङ राईलाई उनका सिनेमाहरू ब्याक टु ब्याक फ्लप भइसके पछाडि अब सकिने कि सच्चिने भनेर चाहिँ आफ्नो चर्चित कार्यक्रममा सोधेका नै थिए। तर यति बेला फेरि दयाहाङ राईले बाउन्स ब्याक गरेका छन्। गाउँ आएको बाटोले उनको श्रीनगरीको बाटो झनै फराकिलो बनाइदिएको छ। दर्शकबिन, अबका चलचित्रहरूबाट भने दयाहाङ राईले के गर्ने हुन् त्यो चाहिँ हेर्न बाँकी छ। आशा छ कि घर ज्वाइँले पनि दयाहाङ राईको सिने करियरलाई अझ बुस्ट गर्ने नै छ। नगरोस् पनि किन, साथमा मिरुना पनि छिन् होइन। मिरुना साथमा भए पछाडि दयाहाङ राईको चलचित्रले कमाल गर्ने गरेको छ। सिनेमाको गजबको हाइप पनि छ। साँच्चै सिनेमा राम्रो बनेको रहेछ भने सिनेमाले बवालै गर्ला भन्ने अपेक्षा गर्न सकिन्छ। दर्शकबिन, दयाहाङ राई र मिरुना मगर अभिनीत असार 28 गतेदेखि प्रदर्शनको तयारीमा रहेको चलचित्र हो घर ज्वाइँ। अहिले चर्चामा छ यो चलचित्र। सिनेमाको सार्वजनिक गरेका प्रचार सामग्रीहरू, पोस्टर, टिजर, गीत र ट्रेलरका कारणले गर्दाखेरि सिनेमाले दर्शक माझमा राम्रो हाइप बनाएको छ। सिनेमाको गत बिहिबार सार्वजनिक गरिएको ट्रेलरले पनि दर्शकको मन जितिरहेको छ। सिनेमाको ट्रेलरलाई मिलेको प्रतिक्रियाहरू हेर्दाखेरि दर्शक उत्साहित रहेको भन्ने प्रश्न देखिन्छ यो चलचित्रका यो ट्रेलरमा आएका कमेन्टहरूलाई हेर्दाखेरि। हालसम्म सिनेमाको ट्रेलरलाई करिब 9 लाख प्लस भ्युज मिलिसकेको छ भने 36,000 बढी लाइक्स मिलेको छ भने 2400 बढी कमेन्ट्स आएको छ यो सिनेमाको ट्रेलरमा। कमेन्टमा अधिकांश दर्शकले दयाहाङ राई र मिरुना मगरको जोडीलाई रुचाएको भनेर लेखेका छन्। ट्रेलरको कमेन्ट बक्समा प्रवीण गुरुङले लेखेका छन् कि कबड्डीमा हिमालको थकाली, जारीमा पूर्वको लिम्बू र अब पश्चिमको मगर समुदायको कथामा शुभकामना दया र मिरुनाको जोडीलाई भनेर प्रवीण गुरुङले लेखेका छन्। त्यस्तै गरेर अर्को कमेन्टमा सनिम बान्तवा लेख्छन्, सिनेमा समाजको ऐना हो। रुकुमको ताक्सेराको मगर समुदायको रीतिरिवाज, परम्परा, संस्कृति र विश्वास पद्धतिलाई त्यहाँका मगरले लगाउने वेशभूषा, बोलीचाली, खानपानलाई बहुत सुन्दर ढङ्गले देखाइएको घर ज्वाइँ हेर्नका लागि आतुर छु भनेर उनले लेखेका छन्। लगायत अब धेरै राम्रा राम्रा कमेन्ट्सहरू आएका छन् यो सिनेमा घर ज्वाइँलाई लिएर। अब सिनेमाले चाहिँ कतिको दर्शकको मन जित्ने हो त? ट्रेलर र प्रचार सामग्रीले दर्शकको मन जिते चाहिँ चलचित्रले चाहिँ हलमा कतिको दर्शकको मन जित्ने हो त? कतिको दर्शकको मेला लाग्ने हो हलमा? त्यो भने हेर्न बाँकी छ। GM Movies in collaboration with ABM Cinema प्रोडक्सनको ब्यानरमा निर्माण भएको सिनेमा यो चलचित्र घर ज्वाइँलाई सुसन प्रजापतिले खिचेका हुन्। अनिल बुढा मगरले सिनेमाको निर्देशन गरेका छन्। पूर्वी रुकुम आसपासमा छायाङ्कन गरिएको सिनेमाको कथा पनि निर्देशक अनिल आफैले लेखेका हुन्। उनलाई पटकथा तथा संवाद लेखनमा भने विनोद खतिवडा र सुभाष कोइरालाले सघाएका छन्। सिनेमालाई जनक घरती मगरले निर्माण गरेका हुन्। धेरैको प्रतीक्षामा रहेको यो चलचित्र घर ज्वाइँ, यो चलचित्रमा दयाहाङ राई, त्यस्तै गरेर मिरुणा मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर वाङदेल, भोलाराज सापकोटा, खबपु खड्कबहादुर पुन, त्यस्तै गरेर राज थापा, कविता आले, शिला आले, अनु थापा, बिना थापा मगर लगायत धेरै कलाकारहरूले अभिनय गरेका छन् यो चलचित्र घर ज्वाइँमा। सिनेमाका गीतमा हर्क साउद र मनोज थापाको शब्द तथा सङ्गीत रहेको छ। कृष्ण भण्डारीले सम्पादन गरेको यो सिनेमाको डिजिटल राइट्स बुढा सुब्बा डिजिटलले लिएको छ। सिनेमाले ओभरसिजमा पनि कमाल गर्ने अपेक्षा गरिएको छ। दर्शकबिन, घर ज्वाइँ अनि दयाहाङ राई, त्यस्तै गरेर मिरुणा मगरसहित इन्टायर टिमलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। बाँकी त अब सिनेमा रिलिज पछाडि सिनेमाले नै बोल्ला होइन त? सिनेमालाई मजाको शुभकामना।